Welcome back to my channel. झर्दैन झर्दैन, न्यु डे न्यू भ्लग। अनि हिजो नि साथी होइन, आज न्यु भनिराख्नु होला, जाडो मौसममा भिडियोहरू लगाउनु हुँदैन, धुन गाह्रो हुन्छ। त्यही भएर चाहिँ हिजोको भ्लगमा अब फेरि त्यस्तो कस्तो देख्नुभयो, मम्मीसँग यसो उसो अलिअलि यता यताउति गएको देख्नुभयो भने आज फेरि रोहनसँग म बाइकमा जाँदैछु। कहाँ भन्दा त मम्मीलाई भेट्नु, म त घर जा भन्दा आउँछ। हाम्रो दादाको सासु आमा मेरो भाउजूको मम्मीलाई भेट्नु जाँदैछु। अनि धेरै दिन भयो, त्यस्तो केही काम पनि छैन, उठ्छ पनि छैन, अनि निस्किनु पनि अप्ठ्यारो। अनि यसले लिएर गयो भने ठिकै छ मलाई, यसले लिएर गएन भने एक्लै जानै मलाई अप्ठ्यारो। त्यही भएर चाहिँ साथीहरू यस्तै हो, यस्तै हो। अनि अब जाँदैछौँ हामी चाहिँ, मैले घर भिडियो स्टार्ट गरिनँ, अनि बिहानै निस्केको भए निस्केको निस्केको हुन्थ्यो। बाबुलाई स्कुल पढाउँदै दुई बेला निस्क्यो, त्यही पनि केही छैन, भिडियो भ्लग आइहाल्ने। त्यस्तै भएपछि म सँगै परिस्थितिले गर्दा त्यस्तै रहेछ। अनि मम्मी पनि अब बस्नुहुन्छ नि त, मम्मीलाई मैले काम विशेष कामले आउनुभएको थियो, त्यही भएर यसो यसो यसो।
भर्खरको त फुर्ती।
हेलो साथीहरू, फाइनली म चाहिँ हाम्रो आमाको घर आइसकेँ। हाम्रो आमा चाहिँ यता हुनुहुन्छ। आमा हाई भनिदिनु न, भाउजूहरूले पनि भिडियो हेर्नुहुन्छ कि, मम्मी उता सबिना भाउजू ज्वाइँहरूले पनि हेर्नुहुन्छ। हाई भन्नु न, हातले हाई भन्नु न, हेलो भन्नु न।
हाई हाई हेलो हाई।
उहाँ चाहिँ मेरो भाउजूको आमा, अनि यहाँ चाहिँ मेरो आमा। जाडोले गर्दा अनुहार सनुहार क्रिम नलाएर हेर चाउरी परिसकेको छ, काठमाडौँको चिसोले हेर हेर
काम गर्नु नपाएर
उकुस मुकुस भइसक्यो होला हाम्रो मम्मीलाई।
छटपट लागेर।
लामै हुन्छ बसाइ, यता दाइ उता दाइ, मैले आएर साथीहरू पर साथीहरू म चाहिँ अनि आइपुगेँ, यहाँ आएर बसिरहेको छु। मलाई त्यो घरमा आमाहरूको घर चाहिँ कस्तो जानु मन लागेको, भाउजूहरूको घर यस्तै हो साथीहरू।
अचेल त म कान्छा र ठुलीदेखि साह्रै रिसाउँछु।
कान्छ ए मसँग रोहनले मलाई, रोहनै बिजी हुन्छ, अनि रोहनले मलाई लिएर जाँदैन आउँदैन, त्यस्तो कुरो हुन्छ साथीहरू। ल म चाहिँ आइसकेँ, अब म आमाहरूसँग यसो गफसप गर्छु साथीहरू।
म होइन फोनमा यसो कुरो गर्नु कहिले।
म चाहिँ हाम्रो के भन्ने मम्मी भनौँ न, मम्मी भाउजूको मम्मी दाईको ससुरालीको छतको यहाँ फुलबारी करेसाबारी विथ फुलबारी देखाएर चाहिँ होइन। यहाँको आमाको बुढी आमा बुढी हुनुहुन्छ, बुढी भइसक्नु भएको छ, त्यही पनि मेहनत भने यस्तो मेहनत छ कि आमा बिरालो म देखाइन्छ। ए बिरालो पनि पाल्नु भएको रहेछ हौ हाम्रो आमाले त। असल जानुहुन्छ यहाँ आमाले दाइले गर्नुभयो होला। अनि यहाँ चाहिँ पूजाको ठाउँ, पूजाको ठाउँ पनि चिटिक्क पारेर राख्नु भएको छ। अरूभन्दा नि यहाँ माथि छतमा भन्दा पनि हाम्रो आमाको यहाँ आमाको चाहिँ तल भर्याङभरि कस्तो राम्रो राम्रो गमलाहरू छ क्या। यो साग यत्रो भएछ, यो तोरीको साग होला। ल है मैले हाम्रो आमाको छत पनि देखाइदिएँ मैले, दादाको ससुराली। अनि लसुनको पात कस्तो राम्रो भएको, ए प्याजको पात पो रहेछ, कस्तो राम्रो। उतातिर के को थाहा छैन। म चाहिँ यहाँ चाहिँ साथीहरू मेरो अनुहार मेरो हात कहाँ गयो बिरालो, बिरालोसँग फोटो खिचिदिनु पर्थ्यो नि। यसो यसो फुलहरू अहिले त्यति छैन रहेछ। यस्तै हो साथीहरू। अब आमा पनि सन्चो बुढी हुनु भइसक्यो नि त, गाह्रो हुन्छ, त्यही भएर पनि हो। मैले यो लगेको थिएँ गाउँमा, यो त केही पनि भएन, गाउँमा घरमा लगेको थिएँ साथीहरू। अलिक यसो
A few moments later.
ल है साथीहरू हेर्नु, यहाँ हाम्रो यति बुढी वर्ष आमा तपाईँ कति वर्ष पुग्नुभयो?
अब म फागुनै 70 लाग्छ।
70 वर्षको आमाले यहाँ मलाई चिया पकाएर खुवाउनु लाग्नु भएको छ। यस्तो उमेरमा पनि यति यङ हुनुहुन्छ। केही नखाइ जाने भनेको नखाइकन जाने दिनु भएन।
त्यही भएर चिया बनाउनु भइरहेछ। अनि मलाई यहाँको यो चाहिँ फ्रेम चाहिँ लास्ट मनपर्छ कि, म बिहे गर्नुभन्दा अगाडिदेखि यहाँ आएको थिएँ, त्यहाँदेखि मलाई यो फ्रेम चाहिँ यस्तो दामी मनपर्छ। अचार त्यतिखेर पनि यत्तिकै थियो, अहिले पनि यत्तिकै छ। अनि यसो मैले पनि प्याकिङ ए यस्तो एमी गरेर बाम माम खाना खान्छु कि म। अनि हाम्रो मम्मी चाहिँ यहाँ जाडो भएर गुटुमुटु भएर बसिराख्नु भएको छ यहाँ पोको परेर। हाम्रो मम्मी चाहिँ नर्भस नर्भस होला, त्यस्तो मान्नु पर्दैन। गाउँघरको छरछिमेकी जस्तै सम्झिँदै बस्यो। यो चाहिँ हाम्रो आमाको बेड हो, यस्तो चिटिक्कको। अनि रोहन चाहिँ के गरिरह, रोहन के गरेको? यो चाहिँ यस्तै हो साथीहरू, यस्तै हो। जतिखेर पनि मोबाइल मात्रै हेरेर कोसँग लप्पर्दैछ थाहा छैन, आइरहन्न साथीहरू। तर जतिखेर नै 24 घन्टा यसकोमा देखाउँछ है, के के छ देखाउँदैन। देख्नुभयो साथीहरू, लकै हानिहाल्छ है। यसको गर्लफ्रेन्ड छैन भनेर कसैले पत्याउँछ त साथीहरू? ए मोबाइल लक हानिदियो मैले, मिल्दैन हेर्नलाई, यस्तो छ, फाल्दै मैले। के अरे बुढी बुढी यसलाई मोबाइल नहेर भनेको मोबाइल हेरे हेरे गर्छ साथीहरू। यसको गर्लफ्रेन्ड छ कि छैन कमेन्ट डाउन, कमेन्ट छिटो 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 गरिदिनु त। जतिखेर यत्तिकै मोबाइल हेर्न मेसेज मक्ख पर्दै मक्ख पर्दै बसिरहेको छ। हेर्न यहाँ कसले मेसेज गरिराख्नु भएको छ मेरो गेसमा, को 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 खोइ को को थाहै छैन मलाई त। साथीहरू म यहाँ आमाहरूको चाहिँ म फोटो खिचिदिनु लागेको छु। अघि लुगा फुकालेर बस्नु भयो, म चाहिँ अब आमाहरूको फोटो खिचिदिनु लाग्छु साथीहरू। अनि म चाहिँ घर जानुपर्ने हुन्छ बाबुलाई लिन, बाबुलाई लिएर घर जान्छु। अनि भरे रोहनले उताबाट दाईहरूले केही इन्फर्मेसन आइहाल्यो भने दाई रोहन लिनु आउँछ मलाई, अनि म घरमा कुरा गर्छु। मलाई खाना खानु हजुर के अरे के आएको छ के भन्नु? चियापान भएर टिकटक फोटो खिची टाइम भएर हामी चाहिँ लागेको। आमा bye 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 bye, भरे भोलि भेट्नको साथ चाहिँ छुट्टिँदैछौँ हामी।
ल bye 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 bye. ल ल ओके
ओके ओके ओके
ओके।
ल mummy bye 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 bye.
Bye bye.
हेरौँ के हुन्छ, हेरौँ के हुन्छ। 3 भइसक्यो। ल साथीहरू बाबुले न ढिलो भइसक्यो। ल ल ल बाबुले जान्छ अरू ल ल ल बाबुजी जान्छ, ढिलो भइसक्यो, ढिलो भइसक्यो। आएर न साथीहरू कतिको ढिलो भइसक्यो। म चाहिँ जुत्ता लाउनु पर्ने हुन्छ ल। मेरो भिडियो पहिला भाइ लाउँछ होइन, भाइ मेरो जुत्ता लगाइदिन्छ होला नि त। साथीहरू म त जुत्ता लाउँदैछु। अल स्टार यहीँ हो,
होइन, आइप्लेक्स मल।
आइप्लेक्स मल। म अल स्टार भनेको
अल स्टार ठ्याक्कै आइप्लेक्स मलकै अगाडि छ अल स्टार।
हो र। ल साथीहरू जुत्ता पनि लगाइसकेँ मैले चाहिँ। अब चाहिँ हामी लागेको लाग्नुपर्ने हुन्छ, किनकि अरूभन्दा पनि बाबुले जानु ढिलो भइसक्यो। ए कसरी हो, आइया कस्तो गाह्रो। ल साथीहरू लाग्यो अब हामी सर बाइकमा त एस्ट्रो कलेक्सन पो त भनेको, अल स्टार भनेको कसको, कुन दाइको अल स्टार? साथीहरू म चाहिँ अब एकचोटि बाहिर पुऱ्याउनु। हाम्रो दाइकोमा यत्रो ठुलो कार पनि छ।
यत्रो ठुलो कार पनि छ।
हाम्रो दाइ भाउजूको दाइको यत्रो ठुलो कार पनि छ साथीहरू भन्ने अरे जस्ट किडिङ साथीहरू, जस्ट रमाइलो साथीहरू। अब चाहिँ हामी लागेको, भाइले बाइक स्टार्ट गर्छ अनि म जान्छु साथीहरू। भाइले चाहिँ बाइक स्टार्ट गर्दैछ। ल घुमाम बाइक, घुमाम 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 फास्ट घुमाम घुमाम बाइक। कति मिनट पुग्छ हामी दरबार मार्गपट्टिबाट जाने फेरि? थाहा छ बाबुको स्कुल कहाँनिर भन्ने कुरा? कस्तो मिठो के बास्ना आयो, पेट डुम्म फुलिरहेको किन खाने
भोक लागिसक्यो।
अबे अह पेट फुलिरह के खान्छ सक्दैन। भाइले चाहिँ यहाँ बाइक स्टार्ट गर्दैछ। अब चाहिँ हामी लागेको साथीहरू अरूभन्दा
अहिले अगाडिको टायर फुक्नु।
राम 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 ओ नो। ल साथीहरू अब चाहिँ भाइले बाइक स्टार्ट गर्यो। अब हामी चाहिँ फाइनली जाँदैछौँ बाबुको स्कुल। अब एकचोटि म बाबुको अब चाहिँ म एकचोटि बाबुको स्कुलमा भेट्नेछु। ल हेर्दै गर्नु होला मेरो भिडियो, धेरै पछि आइरह नि त, त्यही भएर यसो लिँदै गर्नु होला, लाइक कमेन्ट सेयर गर्दै गर्नु है साथीहरू। अहिलेलाई त्यति ल है साथीहरू, अलिकति तातो लुगा लाएर अब फेरि लाग्यो हामी चाहिँ अघि बाबुलाई लिनु। अब देखिराख्नु भएकै थियो, बाबुलाई लिएर चाहिँ मैले भ्लग लिएको थिएन।
बाबुलाई लिएर पसल पुगेर यी तातो लुगा लगायो, किनकि यस्तो हावा आइरहेछ कि साथीहरू, यस्तो हावामा यतिको तातो लुगा लगाएर भने त आइस हुन्छ आइस है बाबु, के हुन्छ अरे मामु? बाबुले त नाकमुख छोपिरहेको छ हेर्नु साथीहरू, यहाँ आइस हुन्छ नि त, त्यही भएर साथीहरू लाग्यो। मम्मीहरू चाहिँ उताबाट जानु हुँदैछ। हामी अब आफ्टर लङ टाइम भन्दा पनि फर्स्ट टाइम चाहिँ म साइला दाईको घर जाँदैछु है साथीहरू। के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिँदै दिन्छु। अहिलेलाई चाहिँ एकछिन अफ मलाई। अनि मम्मीहरू चाहिँ अगाडि जानु फोन गराएको गरे हुन्छ कि, अब नजाने भनेको अब जाऊँ नजाऊँ जाऊँ नजाऊँ हुँदै बसेको, किनकि यता आमा नि हुनुहुन्न थियो नि त, त्यही भएर अब होस् न त। रोहनले पनि भनिहाल्यो जाम हिँड, 7:30 8 बजीतिर म ल्याइदिइहाल्छु नि तँलाई भनेर मात्र है साथीहरू। म निस्किरहेको छु यति तातो लुगा लाएर, घर बस्ने लुगा लाएर हिँडेको नभन्नु है साथीहरू।
सम्झिले मम्मी सम्झिले।
यो मेरो बाइकमा लाउँदाखेरि,
हेलो गाइस, सो अब चाहिँ हामी भोलि मात्र फर्किनेछौँ।
बाइकमा जाँदाखेरि लाउने खालको ज्याकेट हो नि फेरि यो हावा नचिन्ने।
हेलो गाइस, सो हामी चाहिँ भोलि मात्र फर्किनेछौँ, आज रमाइलो गर्छौँ अनि भोलि मात्र 10 बजीतिर फर्किन्छौँ।
ल साथीहरू हेलो गाइस भनिदिन्छु जानु हातले। ल साथीहरू अहिले एकछिन अफ। साथीहरू फाइनली हामी चाहिँ यहाँ भाउजूको पसल, हाम्रो भाइरल भाउजूको पसलमा हामी आइसकेको छौँ है। अनि म चाहिँ यस्तो भिडियो लिइरहेको छु। यहाँ बाबु कसरी ड्वाङ्ग ठोकिरहँदैछ।
टोपी टोपी
बाबुको छुकछुक हेर्नु है साथीहरू। अनि हामी चाहिँ आइसकेको छौँ, आमाहरू पनि आइसक्नु भएको छ। अघि छुट्टिएको थियौँ भने अहिले फेरि भेट भयो। आमा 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 बिजी हुनुहुन्छ टिकटक बनाउनुमा। अनि हामी चाहिँ बेबीसँग क्युट क्युट भाइरल दिदी भाउजूको क्युट क्युट बेबीसँग चाहिँ हामी भिडियो बनाइरहेको साथीहरू। अनि ए मलाई उस्तो हाँस उठिसक्यो।
भिडियो देखा न अहिले।
अब चाहिँ हामी अघि नै आइसकेको, यसो गफसप गरेर नमस्ते समस्ते सबैलाई गरेर चाहिँ यहाँनिर बसिरहेको। अनि यसले मलाई चाहिँ कस्तो हँसाइदिरहेको कि है ज्यानु है टोपी किन्छु बेबीले नो ढोका ढोका म बेबीको बेबी टोपी लाउनु मान्दैन अरे नि त, छोडिदेऊ हुन्छ।
टोपी
ल साथीहरू अब एकछिनपछि घर जान्छु अनि भेट्छु ल। फेरि फाइनली हामी चाहिँ हाम्रो भाउजूको घर, भाइरल भाउजूको घर आइसकेको छौँ। अनि यहाँ भाइ चाहिँ बसिरहेको छ, मम्मी चाहिँ त्यहाँ पोको परेर बसिराख्नु भएको छ जाडो भएर। हेलो एभ्रिवान, हामी चाहिँ खाइसकेको। यहाँ भाइले चाहिँ खाइरहेको छ। हाई, मेरो युट्युब च्यानल छ कि, सब्सक्राइब गर ल। हेलो भन नि त, हेलो भन न, हेलो। त्यसो नगरिसु जानु, त्यसो नगर, त्यसो नगर, त्यसो नगर। लट्ठ्यो यो भगवान्लाई यो पूजा गर्नेलाई आइस। मेरो सल्का छ गइसक्यो जानु। हँ के भन्नु
मेरो मोबाइल नउलाइदियो न।
वाइफाईहरू लगाइदिइहाल्छ। हजुर बेबीलाई भोलि पर्सि आउँछु हस् भन। कपाल खोइ हो र, तिम्रो भन्दा पनि धेरै है। लाउ हेर्नु त, मामालाई नै हेर्छ गरिसु, मामालाई हेर्छ गरिसु। अर्को हौ नमस्ते पनि गरिसु, नमस्ते पनि। यता माइजूहरूलाई पनि, उता तल माइजूहरूलाई पनि नमस्ते गर्नु जाऊ छिटो। नो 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 टिभी टच गर्नुहुन्न, जाऊँ जाऊँ जाऊँ। ल हिँड न जानु फेरि माइजूहरूलाई। बाई बाई आमाहरूलाई गयो भन्दैन। ल है साथीहरू हामी चाहिँ लागियो, अब 10:30 बजी बाई बाई गरिदिन्छु। ल है साथी हो लागेको अब चाहिँ हामी अनि 11 बज्न लाग्छ। अब यस्तै हो साथीहरू, गफसप गर्दा ओर्दा अब यस्तै हो, खानपिन गर्दा ओर्दा नजानु भनिराख्नु भएको थियो। अब अहिले नजाने कुरो त हुँदै हुन्न, किनकि अब भोलि बिहान पिकनिक जानुहुन्छ सबैजना, यो दिदी एक्लै हुनुहुन्छ नि त, अनि त्यही भएर त नभए त बस्दा पनि केही फरक पर्दैन थियो होइन। बाबुको भोलि शनिबार छुट्टी छुट्टी नै थियो, यसो बसेर गफसप गर्दा केही फरक पर्दैन थियो, तर पनि जानुपर्ने भएरै निस्केर हिँडेको साथीहरू। अनि हामी चाहिँ अब लागेको फाइनली घर। अघिसम्म फोन गरिराख्नु भएको थियो, फोन त गरिहाल्नु नै हुन्छ, अब कताबाट लान्छ भन्ने कुरा भाइले थाहा छ, मलाई थाहा छैन। ल साथीहरू let's do it. अब चाहिँ हामी लागेको, अँध्यारो भयो, यतातिर चाहिँ लाइट साइट लाग्दैन रहेछ अन्यहरूतिर जस्तो। ल अब एकचोटि कहाँनिर भेट्छु तपाईँलाई अपडेट दिँदै गरौँला है त। हेलो साथीहरू, अब चाहिँ फाइनली हामी चाहिँ धरहरा थियो, हामी आफ्नै गाउँ आफ्नै ठाउँ आइसक्यो। अनि आइसक्यो। अनि त्यसपछि आजको दिन चाहिँ एकदम रमाइलो भयो। अनि फर्स्ट टाइममा चाहिँ हाम्रो भाउजूको, पाइली भाउजू, भाइरल भाउजू भनौँ न, भाइरल भाउजूको घरमा गएको यस्तो रमाइलो भयो कि, यस्तो रमाइलो भयो कि नसोचेको रमाइलो भयो। अब जे जस्तो भए पनि आफ्नो भनेको आफ्नै हुन्छ होइन साथीहरू। अनि अब चाहिँ हामी तिम्रो गेटसम्म आइसक्यौँ। आजको भिडियो यस्तै गयो साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो please do not forget like, comment, share to subscribe my YouTube family. अब चाहिँ म घर छेउ आइपुगेँ। हेर्नु यस्तो ढुस्से हुस्से लागेको यस्तो चिसो छ कि my God, मैले बाबुलाई यस्तो गएर आएको छु कि बाबु भाइ यहाँ भएर होला। ल साथीहरू, आजको भिडियो यस्तै भयो। अब मैले चाहिँ यही गरेँ, म सेफली घर आइपुगेँ होइन भन्दै bye bye, bye bye,
Bye bye guys.
bye bye guys, bye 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 YouTube family, love you all. अब बिस्तारै बिस्तारै भिडियो आउँदै गर्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछोड्नु भन्दै बाई बाई।